चाहिँ म पनि फर्किँदैछु। अनि तपाईँ पनि काठमाडौँ जाँदै हुनुहुन्छ, सो।
त्यता खोल्दैन।
त्यहाँ हेर्दै हुनुहुन्छ कि मम्मीले, त्यही भएर। बिचरा हेर न त्यहाँ। एकछिन टाइम लाग्छ कि, यहाँ काम छ मेरो। ल, ल, ल।
आम्मा, खुट्टा नै रोक्यो त।
मामा, नमस्ते।
के हो त्यो? पानी दिएन भाइ, खतरा लाग्यो।
भनेको त्यो।
यो त मुढै हो त यार। मेरो रोटीसँग यार, मुढा खुला खुला।
यस्तो क्या?
ओइ। खै, खै?
यताबाट हान्नु नि त हो।
हो?
अर्ग्यानिक हो।
जङ्गलबाट ल्याएछ, जङ्गलको स्वाद आइरहेको।
प्योर छैन त?
दामी।
प्योर हो क्या यो चाहिँ फेरि है। बजारबाट ल्याएको होइन, सिधै गाउँबाट झरेको हो।
चाउचाउ फलप भयो नि।
तपाईँहरू पनि हान्दै गर्नु हो। अब के वाउ, यो त मेरो फेभरेट हो नि दाइ। टाइम हेरेको त भइसकेको रहेछ नि, यसो यता हेरेको त फाइनल कल, फाइनल कल भन्दै चिच्याउँदै रहेछ क्या।
नेपाल से मतलब आप लोग गोरखा है?
गोर्खा है।
अरे बाप रे, गोरखा के बारे में एक बात मालूम है, मशहूर है।
जी।
अगर कोई आदमी बोल रहा है ना कि वो मौत से डर नहीं लगता, तो वो झूठ बोल रहा है, या तो वो गोरखा है।
जी। हाँ।
Good morning.
Good morning, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला? आज चाहिँ म पनि फर्किँदैछु। अनि तपाईँ पनि काठमाडौँ जाँदै हुनुहुन्छ, सो यात्राको दौरानमा के कस्तो हुन्छ देखाउँला।
यस। हजुर।
अब त्यही हो, अहिले ढिला भइरहेछ, बिहान नै उठ्दा पनि।
यस।
अब के कस्तो हुन्छ देखाउँला। रमाइलो लागिरहेछ। ठिक छ।
फेरि आउँला। ल।
फेरि आइन्छ।
ल, सुटकेस त जम्बो छ त हौ।
मजा।
ल। एलन गर। ल, ल। ए, ल, ल, चलो।
ल, अब आउँछु है। ल,
Okay, let's go.
ल, हामी चाहिँ लाग्यो अब। ममा लगाएको। ल, बाई बाई। अब मम्मी भित्र पस्नुभयो, मम्मीले सक्नुहुन्न, अब हामी चाहिँ जानुपर्छ। र विकास दा चाहिँ बुटवलमा वेट गर्दैछ। सो म विकास दालाई चाहिँ हल्का प्र्याङ्क गरिदिउँ भनेर अलिकति, ऊ चाहिँ एकदम आत्तिरहेको छ, लेट भयो भनेर। सो मैले उसलाई चाहिँ एउटा कल गरेर अलिकति प्र्याङ्क गरौँ भनेको। सो हेरौँ है त के कस्तो हुन्छ।
किन?
ऊ मम्मीले त के बाई गर्दै हुनुहुन्छ। ढोका यहाँ झ्याल खोलिन्न?
खुल्छ।
यता पछाडिको।
होइन, हिँड्नु त। लक भयो होला।
खोलिँदैन त।
खोलिन्न।
यताको पनि खोलिदिनु त मामा।
त्यता खोल्दैन।
त्यहाँ हेर्दै हुनुहुन्छ कि मम्मीले, त्यही भएर। बिचरा हेर न त्यहाँ। मम्मीले हेर्नुभएको छ कि?
यताको त मजाले खोलिरहेछ।
यता खोलिदिनु।
एकचोटि अफ गरेर चाबी।
मम्मीले हेर्नुहुन्छ कि? Bye bye. ल।
बुटवलकै बाटो जाने हो?
बिहान।
त्यो एक्लै बसेछ।
हुन्छ मामा।
ल त अहिले नै।
मामालाई त मामा त छोड्न जानुहुन्छ हामीलाई।
मामा डबल डबल नमस्तेमा पर्नुभयो। ल अब 6-7 महिनापछि भेट हुन्छ माइलासँग।
बाबु, दाइलाई जु गर्न आउन। ए
यसलाई त नराखिनु हुन्छ।
आऊ, दाइहरू जाने हो भोलि। ल जु गर्न दाइहरूलाई ल। यता यता दाइलाई।
ल यो फेरि ल भयो हातमा ल।
खुट्टामा गर न। खुट्टामा गर।
ल कपाल काटेर आएछ, हिरो भएको छ गोल्डी म्यान। छैन छैन अरे। आयो गोल्डी म्यानको पनि छैन अरे। गोल्डी म्यान पनि फेमस भएको छ है मामा हिजो।
म पनि भोलि बिहानै जान्छु आमा। दाजुसँगै जान्छु। दाजु त्यहाँबाट काठमाडौँ जानुहुन्छ, म चाहिँ उता इन्डियातिर।
कहीँ जानु सक्दैन। यस्तो भयो भने बाँच्ने के गर्ने?
अब अर्को छुट्टीमा आएर फेरि।
ए नानी, अर्को छुट्टी छ त राख्नु
आउँछ नि छिटै। एक एक वर्षमा त आइहाल्छ होइन?
5-6 महिना हो अब।
खुटी खुटी लाग्यो मलाई त। के गर्नु?
अलि राम्रो लुङ्गी लिएर आऊ योपालि आमालाई।
राम्रो छैन नानी।
होइन, यो पनि राम्रो छ, अझै राम्रो लिएर आऊ भनेको के।
ए।
अर्को छुट्टी आउँदा।
उहाँ युकेको उसले पठाइदिनु भएको छ बिचरा।
हो नि, राम्रो पढाउनु भयो, अब लाउरेले नि ल्याउला नि।
आमासित घाँस काट्न पर्स्यौला टिप्न गइन्थ्यो पहिला पहिला त।
अब अहिले हरायो।
चढ भन्ने टेक्नु नसक्ने, चढ भन्ने तान्ने म तल राख्दै आयो। बाबु, तिमीलाई कति दुख्छ भने होइन आमा, यसको थाहा पछि त आमा छोरा त्यो हाँसेर मात्रै बाटो भयो। माऱ्यो भने मारेन त माऱ्यो हाँसेछ। ए हरायो गरेँ अस्ति।
ल अब आमा रुनु पर्दैन, 5-6 महिनामा आइहाल्छ।
बाँचिन्छ, किन सानो मन।
बाँच्न पऱ्यो नि, यहाँ हेर्नु पऱ्यो न र। अब जापान गएको उता छोरा उहाँ माइला उहाँ उता गएको, लाहुरको भ्लगहरू देखाउँछ अब माइलाले। मम्मीकै होला। ल ल।
हुन्छ आमा।
हलदार साहब आमा के हुन्न?
ए मलाई पनि जाने छ नानी।
ए भर्खर आइसकेको र बाबु? ए।
नरुनु आमा, आइहाल्छ।
अझै त आजै हामी त आजै हुने छ र बाबु।
अर्कालाई दुःख दिने, आफै नगर्ने।
नरुनु ल, अब त्यहाँ प्याकिङ पनि गर्नुपर्छ है। ल जाउँ ल। ल। ल हिँड।
जान्छौँ मामा।
ल हस् मामा है, ल लाग्यौँ मामा। ल बेटा, बाई बाई।
जान्छु।
ओके, हामी घरबाट पनि निस्किसक्यौँ। घरबाट निस्किसकेपछि मेजो चाहिँ अब उसको साथी होइन, साथी दाइ विकाससँग जानुपर्ने हुन्छ, उसको टिमको पार्टनरसँग। ऊ चाहिँ बुटोलबाट चढ्छ। सो उसलाई बुटोलबाट चढ्नुभन्दा अगाडि चाहिँ मेजोले सानो प्र्याङ्क गरिरहेछ उसलाई, म आउनु भ्याउँदिनँ टाइपको, अब उसको आफ्नो। सो अब उसले विकासलाई फोन गर्छ। विकासलाई फोन गरिसकेपछि चाहिँ अब उनीहरूको कन्भर्सेसन हामी सुन्छौँ। ल मेजो रेडी?
ल गर्छु है।
ल।
के?
बजेन कि त यार।
कति बजी आउँछ त?
आउँछु एकछिनमा। के अरे, केमा आउने हो? हेलो,
बाइकमा?
बाइकमा होइन हौ, कहाँ बाइकमा हुन्छ, यहाँ घरमै छु। हेलो,
कति बजी आइपुग्छ?
खोइ हेरौँ यहाँ, अब गाडी पायो भने आउनु पर्ला भनेको यार।
बाटोमा जस्तो लाग्छ मलाई।
होइन यार त यार, भर्खर उठेको।
बाहिर हानिदिएको, हानिदिएको।
हाँ, के अरे?
बाहिर।
होइन हौ, यहाँ बाहिर निस्केको गाडी, के अरे गाडी हेर्दै हो क्या अब।
6 बजी आयो, कति बजी पुग्छ त अनि?
कति बजीको हो र हाम्रो फ्लाइट?
10 कति बजेको हौ?
भ्याउँछ होला नि।
थाहा पनि भएन। छोरा आयो कि भन न, फोन गर।
अनि त्यही खाजासाजा खाएर आऊँ भनेको यार।
खाजा त मैले बोकेर हिँडेछु झन्।
हँ?
हिँडिसकेर यो मान्छे।
त्यही त खाजासाजा खाएर आउँछु भनेको।
भन्छ कहाँ पुग्नु भयो त अहिले?
गाडीमा आउँदैछु क्या, त्यहाँ बुटवलबाट केमा जाने हो हामी?
म त स्कुटी हाल्दैछु क्या।
अनि म केमा जाने त?
घरमै आइरहेको म तिमी तिमी जस्तो मान्छेले
के रे?
तिमीलाई मैले सिकाउनु पर्छ।
सिकाउनु परेन अनि दाजुले?
कहाँ भन न, कस्तो चाटेको मान्छे।
एकछिन टाइम लाग्छ कि, यहाँ काम छ मेरो। ए कहाँ हो र अहिले? कहाँ हो र?
घरमै हो कि यो अलिकति आलु फ्राई गरेर त्यो
के फ्राई गरेको?
आलु।
किन?
नास्ता।
ल ल, मैले पनि तरुल लिएर आउँदैछु। तरुल कसले खान्छ अरे? त्यो आलु नि कसले खान्छ यार?
आलुसँग मजा आउने सेलरोटी चबाउन कस्तो मजा आउँछ त अनि।
ए सेलरोटी पनि छ?
सेलरोटी हुन्न।
ल ल ल ल ल, मैले पनि लिएर आएछु भैँसीको मासु, त्योसँग खानुपर्छ है।
यो हो नि त कुरा।
हँ?
यो हो नि त कुरा भनेको।
ल ल ल, आइपुगेपछि म फोन गर्छु है, अलिकति ढिलो हुनसक्छ।
ए होइन, के अरे अलिक चाँडै गरौँ क्या, 10 कति बजेको त हो।
भइहाल्छ है, त्यस्तो भइहाल्छ, त्यस्तो अब भइहाल्छ।
तिमी ढुक्क छौ भने पुगिसक्यो, तिमी कहाँ पुगिसक्यो मलाई थाहा छ।
ल ल ल, आइपुगेँ ल।
गाडीमा
गाडी मान्छे भनेर त अब
हर्न पनि हान्छ नि त।
तिमी यति ढुक्क छौ भने मैले बुझिहालेँ। नभए त हिजो आत्तिएर अब मान्छे फौजी हो नि त, बुझिहाल्छ।
हुन्छ ल, अब हामी अब उतै विकासलाई भेटेर गरौँला है त।
आयो है लाउरे। ओ कति ढिलो गरेको? कति ढिलो गरेको त नि?
तिमीले झुक्काएर।
कसले?
तिमीले।
मैले के झुकाएँ?
मलाई सन्चै छ।
खोइ यता हेर्नु त एकचोटि, के हो टिका सिका लगाएर? जहिले ढिलो गर्ने?
तिमीले झुक्काएर। म त
मैले उहाँ इन्डिया हुँदा नि मैले जहिले प्र्याक्टिस जाने बेला उठाएर हिँड्नुपर्छ, यहाँ पनि हो।
टिका सिका लगाएर आएछ यार केटाले।
टिका सिका लगाएर आएछ त है, के हो?
जाने बेला भएछ होइन, सायद परोस् भनेर नि अब।
अनि आलु फ्राई गर्यो?
आलु फ्राई गरेर लिएर आएको कि 3 पिस आलु।
कति?
3 पिस आलु क्या।
3 पिस आलु? तपाईँलाई, मलाई अनि एउटा कसलाई?
यहाँ को कोहीलाई दिन्छु भने चाहिँ आएकै रहन्छ नि।
को को चाहियो तपाईँलाई? अनि कतिको इम्प्रुभमेन्ट हुँदैछ त? एउटा भाउजू आएन, नभए भाउजूसँग बोल्न हुन्थ्यो है।
ए, पुरा प्रिपेयर गरेर आएको थिएँ म, अनि बोल्नै पाएन।
है, लास्ट टाइम छुट्टीमा हामी आउँदाखेरि त भाउजू will you marry me भने जस्तो लागेको थियो।
हिम भन्नु खोजेको के?
Will you marry him भनेको will you marry me भएको। त्यो भयो। अब आउँदाखेरि कस्तो भाइब्स थियो है? छुट्टी आउँदाखेरि कस्तो भाइब्स थियो, अब जाँदाखेरि कस्तो फिल हुँदैछ त?
अलिकति पेट बटारिरह।
हँ? हँ?
पेट बटारिरह अलिकति।
पेट बटारेर किन?
पेट दुखेको क्या साह्रै।
भोक लागेन?
घरबाट आएको नि त।
ल ल, अहिले सेलरोटीले ठाउँमा ल्याइदिन्छु। उता फर्केको भ्लग आउँछ है। यहाँबाट फर्किँदै गर्दा हामी यहाँबाट च्यातिन्छौँ होइन?
यस।
सो ल अझै पौडिदिन्छ अलिकति।
ल ल ल ल।
आम्मा, खुट्टामै रोक्यो त।
मामा नमस्ते। मामालाई पनि यहीँ बिदाई गर्छु। ल ल, फेरि अब नेक्स्ट टाइमसम्मलाई। यस, नेक्स्ट टाइमसम्मलाई अब
ल ल, हस्, ल बाई, ल ल, सेफ जर्नी है।
ल। 24E, 24E, यही हो हाम्रो 24E। यहाँ छ हाम्रो। ल अब चाहिँ विकास दाइले यहाँ पानी माग्ने प्र्याक्टिस गर्दैछ। अघि मैले मागिदिइसकेको, यहाँ यस्तो धुट्टो पारिसकेको खाएर पनि। ल प्र्याक्टिस गर त कसरी गर्छ।
Excuse me, please some water.
हो भयो यार अहिले त यार। अघि त कस्तो गरेको अरे अघि चाहिँ?
एकछिन भनेको माथि हेरेर हिँड्थ्यो।
माथि हेरेर हिँड्थ्यो, इन्सल्ट भयो है।
आएन क्या।
ल अब आयो भने ठ्याक्क कस्तो अरे फेरि?
Excuse me, होइन? Please some water. Give me some water. आयो आयो।
ल ल हेर्छु ल। के गरेको त्यो ग्लास? त्यो देखेर दिँदैन त पानी तपाईँलाई अब। लुकाउ लुकाउ त्यहाँ। अँ बोल्न सकेन भने कस्तो गर्ने अरे? बोल्न सकेन भने चाहिँ कस्तो गर्ने अरे?
यसरी।
हो त्यस्तो गऱ्यो भने पनि दिन्छ कि झन् सजिलै, बोल्नै पर्दैन। हो के? किन बोल्नु पर्यो? हो त्यस्तो इसाराले ए लाटो रहेछ भनेर अझै कोक सोक पनि दिन सक्छ। फ्रीमा कोक, फ्रीमा कोक सोक पनि दिन्छ।
बेइज्जत गरेँ। उता आयो, उता आयो, उता आयो।
हँ?
भुकै लाग्छ त्यहाँ।
पिरो भएको।
पानी माग्न पनि सक्दिनँ होला म।
सक्छ सक्छ।
के सोचेको है तिमीले मलाई?
कस्तो अरे?
प्र्याक्टिस धेरै भयो, सिधै एक्जाम हुने यहाँ पनि बाटो बनाएन कि खाल्टा खुल्टो गर्छ त्यहाँ।
पिच रोड छैन रहेछ कि यहाँ?
एक दिनमा 100 किलोमिटर बाटो पिच गरेको भए। यस्तो छ है बिच बिचमा त।
गडाङगुडुङ गर्छ त।
गडाङगुडुङ छ, खाल्टाखुल्टी भयो।
यहाँको मेयर ठिक छैन रहेछ, मेयरले बाटो बनाएन जस्तो छ।
पुर्छ, बाटो पुर्छ नि त।
दिल्लीदेखि बेङ्गलोर जाँदा एकपल्ट पानी माग्ने है।
अब त्यही पानी माग्ने बस्ने, कोक खान
कन्फिडेन्स हेरौँ न। होइन कि कन्फिडेन्सको लागि भनेको।
कोक खान सकिनु भएर हो।
हो।
पानी दिन के अरे, उसले कोक माग्दैन, पानी माग्छ भनेर।
हो त्यो त पानी माग्छ भनेर हरायो, लुक्यो।
Excuse me, ma'am. Please, two cup water. Water पनि होइन, वाटर।
कसले यस्तो?
के अरे त्यो के कुरा थियो? एउटा थियो नि भाइरल भिडियो के गर्थ्यो।
ए अँ।
पुरै शब्द बोल्ने होइन।
अघोरी बाबा।
वाटर नभनेर वाटर भनेर।
What is your name नभन्ने अरे।
वाटर नेम के अरे, कस्तो अरे?
What's your name?
What's your name? What's your name?
सक्छ तपाईँले, सक्छ।
भाउजूसँग अब कम्पिटिसन खेल्नु पऱ्यो नि त गएर।
ल ल, Will you marry me भन्ने हो फेरि। अब त थप्पड खान्छ होला।
आफैमा आएर भन्थ्यो। खै त, बहिनीहरूलाई पैसा उठाउन आउनु पर्छ त।
भयो, हुँदैन जस्तो छ।
त्यत्रो पैसा लगाएर पानी पनि दिएन यार।
त्यत्रो महँगो फ्लाइट टिकट झन्डै छुटेको भन न फ्लाइट। कस्तो भएको अरे फ्लाइट?
वेस्ट।
गरेको नि बिन्ती बिसा गर्ने।
ढिलो भएर के।
पेट पोलेको थियो अनि।
पेट पोलिसकेको थियो।
चुना लाग्छ भने।
के हो त्यो?
पानी दिएन भाइ, खतरा लाग्यो।
भनेको त्यो पानी आयो, आयो, आयो।
कुछ ही समय में कृपया शौचालय का और सभी इलेक्ट्रॉनिक उपकरणों को बंद या फ्लाइट मोड में रखें। आप अपने कीमती सुझाव हमारे SMS द्वारा भेजे हुए लिंक पर या हमारी वेबसाइट www.go
माग न पानी। पानी माग्न हुनै पुग्यो यार लास्टमा यार।
ci.gov.in पर अपना नाम वोटर लिस्ट में देखें और अपना वोट जरूर डालें। धन्यवाद। Ladies and gentlemen, Election Commission of India invite the list and cast your vote. Thank you.
आमामामा, ल्यायो त यार।
यो खोल त, यो खोल त।
ल्यायो त पानी त यार। के भनेर ल्यायो? यस्तो गरेको दाइ, यस्तो गरेको क्या? मैले देखेँ नि परबाट त्यस्तो गरेको।
उताबाट आएको छ राम्ची राम्ची नानीहरू, हेर हेर।
ल, के भनेर माग्यो भन न।
Excuse me, ma'am. Please give me some water. Give me two cup tea.
कति कति गफ हानेको, यस्तो गरेको थियो तिमीले, मैले देखेँ।
Two cup water. बेज्जत गर्नु। आयो आयो आयो।
ओ, यो दिनुपर्छ क्या फोहोरहरू के होइन? देऊ देऊ, त्यो सबै देऊ।
Wish to clear tray table, seat back pockets.
हो, के भन्यो भन्यो।
दियो। बुझेन हौ, के भन्नु?
सबै त्यो हाल्दैन, यहाँ हाल भन्यो कि।
ए।
तिमीको अग्रम बग्रम सामान के के छ यहाँ झोलामा।
बुझेछ, बुझ्न त। त्यो त अब बोलेको नबुझे पनि त्यो इसाराले बुझ्यो होला।
ढिलो।
तर दाइ कसम, तिमीले पानी चाहिँ त्यो इसाराले मागेको हो कि, मैले देखेँ।
त्यो मिहिनेत गरेर लिएर आएको छु पानी।
अझ के कसरी माग्यो भनेको त can I get some water अरे हातले।
मलाई त भनेन यो लगा भनेर।
ला।
अनि भन्ला कि भनेर।
ए, भन्ला कि भनेर खुल्लै राखेको।
दिदीहरूले कुट्छ नि।
अँ?
दिदीहरूले कुट्छ नि।
सिट बेल्ट लाउने, सिट बेल्ट लाउने, नभए दिदीले कुट्नुहुन्छ अरे।
अनि म हेर्नुपर्छ खुट्टादेखि टाउकोसम्म।
ऊ हो, गाली गर्दैछ है।
उमा हल्लियो गाडी हल्लियो।
त्यो सिट बेल्ट लगाएर बस्नुपर्छ, त्यही भएर।
पावर।
डनहरू हुनुहुन्छ फेरि, त्यही भएर डर लाग्छ कि तपाईँलाई होइन? हेर त, कुट्लै जस्तो गरेर हिँड्नुहुन्छ कि।
पानी माग्छु कोही आएन अहिले, तिनजना आयो।
त्यो आफै पानी लिएर आइसकेपछि बल्ल होइन, के अरे तिन दिन तिनीहरू ल हेर।
Crew your seats for landing. Thank you.
उता गयो तिमीलाई
टिचरले गाली गरेको जस्तो लाग्छ त।
उता गएर बस भनेछ। त्यो माथि छ।
देखाइदिन्छु। देख्यौ?
ओए मा ओए, के यो?
चक्कर लाग्यो, चक्कर लाग्यो।
गेम खेल्दाखेरि चाहिँ नाङ सिरिङ।
दिल्ली। हाँ।
दिल्ली होइन?
दिल्ली हो। शानदार आ रहा है। हरियाली है। गार्डन है पूरा।
त्यो बाङ्गो बनाउँछ।
ओइ ओइ,
प्लेनमा नहिँड, 3 दिनको बाटो आउनु पर्ने, हिँड मन चुपचुप र पेट फुकफुक हुन्छ।
पेट झारेको भात होइन?
ल्यान्डिङ।
ल भन।
Thank you, bye bye.
खुसी भयो त, खुसी भयो त।
यो हुन्छ, यो यो हुन्छ र यो।
आ? कस्तो अरे?
Thank you, bye bye.
हामी चाहिँ भर्खर दिल्ली ल्यान्ड गरिसक्यो है। यो चाहिँ दिल्लीको एयरपोर्ट चाहिँ हामी दिल्लीको एयरपोर्टमा छौँ। सो भ्यू चाहिँ एकदमै दामी रहेछ। हाम्रो चाहिँ झन्डै फ्लाइट छुटेको थियो क्या त्यहाँ होइन, गोरखपुरमा ट्याक्सीले अलिकति लेट गरिदियो, अलमोस्ट छुटिसकेको थियो।
अनि ट्याक्सी जानु
अनि हामी त्यहाँ पुग्दाखेरि चाहिँ हाम्रो
यता यता बस्नु हुँदैन, त्यहाँ
ए त्यहाँ पुग्दा चाहिँ हाम्रो के भनेको थियो भन्दा गेट क्लोज भइसक्यो भनेको थियो है।
हाम्रो भण्डारा फेरि। अँ
गेट क्लोज भइसकेको थियो, किन लेट भयो, अब हुँदैन यस्तो यस्तो भन्दै थियो। अनि हामीले रिक्वेस्ट गरेको थियो, अनि हुँदैन जस्तो कुरा भइसकेको थियो। फेरि एकछिनमा चाहिँ फोन सोन गरेर सोद्धाखेरि चाहिँ हुन्छ हुने रहेछ, ल छिटो छिटो गर भनेर दगुर्दै दगुर्दै ल छिटो छिटो के के गर्नुपर्ने हो भनेर क्विक रियाक्सन भएर झन्डै आनन्द भयो।
क्विक रियाक्सन भइरहेको थियो।
नभए त दाइको पेट पोलेर खतम भइसकेको थियो नि है,
पैसा बच्यो। पेट पोलिसकेको थियो, पेटले थाहा पाइसकेको थियो चुना लाग्दैछ भने।
दाइको पेट पोलिसकेको थियो अरे। चुना लाग्थ्यो। मैले पनि सोचिसकेको थिएँ, मेरो एकचोटि फ्लाइट छुटेको थियो, त्यो सायद मैले पहिले भ्लग पनि बनाएको थियो। हाम्रो पनि सेम केस भएको थियो। अब त्यो त्यति बेला एक शक्ति भाइ र म थिएँ, अनि त्यो ट्याक्सीले ढिलो गरिदियो, फेरि ठ्याक्कै त्यहाँ गोरखपुर सिटी पुग्ने बेलामा जाम भयो कि, अनि फ्लाइट छुटेर त्यति बेला हामीले $25,000 तिरेर आएको। आज पनि $25,000 आज पनि पक्कै चुना लाग्यो भनेर सोचिरहेको थिएँ, तर झन्डै झन्डै बाल बाल बसेँ होइन।
$25,000।
अहिले चाहिँ अब हामी के
आज कतिवटा डलर चुना लाग्थ्यो अरे?
आज चाहिँ अब अहिले त महँगो भइसक्यो नि, अहिले त अब कति मिलियन डलर तिर्नु पर्थ्यो, तर ठिकै छ।
महँगो हो र? मिलियन
जस होइन, भोक पनि लागिरहेको छ, साह्रै भोक लाग्यो होइन, राम्रोसँग भोजन पनि सेवन भएको छैन केही, बिहान नै निस्केर हिँड्यो। सो अब हामीले घरबाट हाम्रो माताश्रीहरूले के के हालिदिनु भएको छ त्यो अब मजाले बसेर खानुपर्छ, टाइम छ। हामी अहिले दिल्ली छौँ, दिल्लीबाट बेङ्गलोर जानुपर्छ। सो पहिला हामी पानी पिउँ होइन त, पानी पिउँ होइन त, ऊ यहाँ रहेछ पानी पिउने ठाउँ, ल हिँड्नु।
पानीबाट सुरु गर्ने।
पानी चाहिँ अब किनेर भन्दा पनि अब हामी त यस्तै हो होइन दाइ, कसरी हो यहाँ अब जानकारी दिनु पर्यो।
यहाँ रहेछ।
ए थिच्ने, आमा हाम्रो मामाको छोराले मुते जस्तै आउँदो रहेछ। ल ल ल खाइसक्यो खाइसक्यो। अब पानी खाएर चाहिँ चट्ट अब हामी केही खानुपर्छ, एकदम भोक लागिरहेको छ। यो पानी चाहिँ यस्तो रहेछ,
पानी खुला त अनि खतरा छ त।
मूल फुट्ने रहेछ यहाँ। ल ठिक छ, आउनु। के खाने त राजु, के खाने त अब?
पहिला
त्यहाँ पाउरोटी रहेछ, पाउरोटीहरू खाने कि?
होइन, आफ्नै घरको खाने, घरको माया।
पाउरोटी नखाने, घरकै रोटी खाने?
अँ, घरको रोटी खाने।
ल ठिक छ, ल घरको मालहरू देखाउनु नि त। ल यसो हाम्रो आमाले बनाएको।
अलि माथिबाट खिच न, ला हुन्छ फेरि।
ए अँ ल
त्यो चाहिँ टक्क अब नास्ताको लागि होइन, घरबाट आमाले
अँ आमामा फुल्यो, ओए गजबको गजबको छ त।
कच्चा सब्जी हाल्दैछ।
आमा रम्बा,
रम्बा फेरि यता गर्दा गजबको पिरो पनि छ फेरि हो।
आमामा अरू के छ त
अब यता
हाम्रो दोकानमा के के छ हेरिहालौँ।
ल यहाँ हेर त।
वाउ, यो त मेरो फेभरेट हो नि दाइ। आम्बो ल ल ल रोक न, चियर्स गर्छु भनेको त के हानिदिइसकेको छ। ल ल चियर्स सेलरोटी यहाँ। यो चाहिँ
यो त माल्टाबाट मगाएको, माल्टाको आँटो, यो नेपालमा फलेको धान हो।
कस्तो दामी बनाएको रहेछ त। माल्टाको आँटो हो।
फेरि माल्टाको आँटा, फेरि नेपालको बनेको धान माल्टामा लगेर त्यहाँबाट आँटा बनाएर नेपालमा ल्याएर बनाएको त्यस्तो।
ए आजभोलि आँटाको हुन्छ सेलरोटी, ए चामलको पिठोको हुन्न। आमा हेर्दै हुनुहुन्छ भने अब नेक्स्ट छुट्टी आउँदा एक झापड लगाइदिनु। माल्टाबाट ल्याएको अरे, माताले बनाएको माल्टा पुऱ्याइसक्यो। खासमा हाम्रो माताले बनाएको यहाँ माल्टामा पुऱ्याइदिइसक्यो, माल्टाबाट ल्याएको ल भयो अब।
अरू पनि छ नि।
ल हेरौँ के छ, के हो
कसै मैले बुझिनँ त हौ। ए यसै टाढो बोइलर रहेछ यहाँ त।
डाइनोसरको अन्डा। ओए, अघि फोनमा आलु आलु भन्दै थियो, यही हो क्या?
त्यही हो क्या आलु। चम्मच पनि रहेछ ल।
आमाले, आमा भाउजूले पठाइदिनु भएछ
दामी
है।
आलु रोटी,
आलु रोटी, त्यहाँको पाउरोटी नो, त्यहाँको पाउरोटी नो,
नेपालको नास्ता। त्यो बासी पाउरोटी हो त,
फ्रेस।
बिहान बिहान बनाएर ल्यायो।
अब
यता पनि हेर्दै गरौँ न त अर्कोतिर। अनि त्यसपछि त्यो के के पठाउनु भएछ?
मैले चाहिँ हिजो अब के गर्नु दाजु, अब होइन, हाम्रो त अब भाउजू पनि अब फरेनर पर्नुभयो, अब के गर्नु, यस्तो घुमाउने रोटीहरू त त्यस्तै हो। अब रोटी त अब त्यही, तर अब पहिला पहिला त त्यस्तै हो, कहिले कसले लिन्छ कहिले कसले लिन्छ होइन। लास्ट टाइम मैले लिएको थिएँ, अहिले दाइले लिनुभयो रहेछ रोटी। ठ्याक्कै हाम्रो चाहिँ मेलमिलाप हुन्छ। हाम्रो फेरि अब त्यो मैले चाहिँ हिजो के भन्छ त्यो पाडाको त्यो के बफको अचार बनाएको छु। त्यो चाहिँ अब अलिकति उसले गर्दाखेरि त्यो मैले लगेजमा राखेको छु, त्यो चाहिँ अब बेङ्गलोर गएर देखाउनुपर्छ है। यो चाहिँ पाडाको हो मासु, बफको अचार बनाउनु लागेको मैले चाहिँ। भोलि मैले लगेर जानुपर्नेछ लाहोर बोकेर जानुपर्छ यो पाउर, अनि साथीभाइहरूलाई खुवाउनुपर्छ। त्यही भएर यो चाहिँ मैले अब सट्ट सानो सानो पिस गराएर अनि भोलि चाहिँ मैले अब यसलाई मैले सानो सानो पिस गराएर सट्ट फ्राई गरेर मजाले बनाउँछु है त। सर यो चाहिँ
भयो यार, यो त
त्यसरी बनाएको थिएँ, तर मैले यहाँ एकदमै कडा माल लिएको छु नि फेरि। के भन्छ अरे, यो चाहिँ डाइनोसरको उस हो, यसो रिभिल गरेर देखाइदिनु पर्छ फेरि।
है।
यो त गाउँको फेरि अर्को
के हो त, जरा लिएर आइज।
के अरे, यो त सजाएर राख्ने जस्तो छ त यार, कोही देखाइदियो त।
यो त जरा हो त,
निकाल न।
जरा बोकेर
जरा होइन, यो खोजेर पनि पाउँदैन यो हाम्रो नामे, यो हो नामे।
यो कहाँबाट लिएर आयो यो जरा चाहिँ?
यो चाहिँ अब ठ्याक्कै यसलाई अब मजाले छिलेर यो नै खानुपर्छ है दाइ। यो चाहिँ एकदमै के अरे हेल्दी अर्ग्यानिक माल हो, यहाँ राख्नु होइन अहिले। अनि यहाँ अब आमाले भुजासुजाहरू के के हालिदिएको छ। अनि
दाउरा बोकेर
यो हिजो मम्मीले पुरै उसानेर सुसानेर अघि उसानेर ल्याएको हो होइन।
ल है, भोलि लिएर जानको लागि यतिको तरुल उसन दिँदै हुनुहुन्छ मम्मीले, भोलि लगेर जानुपर्छ। ल म उसन दिनु।
पाडाको मासु लिएर यहाँ तम्काउनु भनेर यार।
बिचरा जे भए पनि
आम्मामा
पाडाको मासु त अब त्यो उसमा राखेको छु नि मैले। पाडाको मासु तन्काउने भनेको थियो, टिका सिका लाएर पाडाको मासु।
चिया खाने यार।
ल अब खाउँ होइन त एकछिन।
यसलाई यो जरालाई राख म
के भन्छ, जरा त नभनिदेऊ न दाइ यार, इन्सल्ट गर्ने नि एउटा सीमा हुन्छ नि त यार।
पेटमा फेरि बिरुवा निस्केला
यो अर्ग्यानिक चिज लिएर आइरहेको छु, झन् दाइले यसलाई खाएर अलिकति तागत सागत बढाओस्, अलिक
भाइ, पेटमा फेरि बिरुवा निस्केला यार जरा खाएर यार। अनि हेर त, यो त
अलिक तागत सागत बढाओस् भनेर झन् यस्तो माल ल्याइदिइरहेको छु यार, जरा पो भनिदिँदो रहेछ है।
मुढै हो त यार।
मुढा जस्तो लागेको छ दाइलाई यो। ल भनिदिनुहोस् दर्शकहरू, यो त झन् मेन चिज हो कि यो अब होइन, यो हुन्छ यसको पनि काम।
मुढा लिएर आएर मेरो रोटीसँग मुढा खुलाउला।
बेस्ट प्लेयर अलिक मिलेन कि है?
मैले भनेको पकाउनु पर्दैन भनेर दाउरा बोकेर मैले पकाइसकेको रोटी लिएर आएको छु तिमीलाई फेरि।
खै खै यो यस्तो क्या,
ओइ खै
यताबाट हान्नु नि त हो। कस्तो रहेछ? मेन माल हो, नामे तरुल हो है फेरि यो। हामी मजाक गरेको हो, मुढा सुडा भनेर मजाक, तर गाउँबाट ल्याएको एकदमै अर्ग्यानिक माल हो यो तरुल है।
यो त जङ्गलमा खोज्नु गयो जस्तो लाग्यो भाइ चाहिँ।
हामी चाहिँ अब मजाले चिलाएर खानुपर्छ।
हो, जङ्गलबाट ल्याएछ, जङ्गलको स्वाद आइरहेको।
अर्ग्यानिक हो, प्योर छैन त, प्योर हो क्या यो चाहिँ फेरि है, बजारबाट ल्याएको होइन, सिधै गाउँबाट झरेको हो।
दामी। चाउचाउ फलप भयो नि।
त्यो पनि हान्दै गर्ने हो। अब के यसो दुःख सुख होइन, ट्राभल गर्दाखेरि चाहिँ ह्यान्डब्यागमा अलिकति खानेकुराहरू बोकेर हिँड्नु होला। अब
हाम्रो ट्रान्जिट कति घन्टाको छ? 7 घन्टाको।
ट्रान्जिट एकदमै लामो छ, बिहानदेखि अब भोकै पनि हिँडिरहेको थियो। फेरि त्यहाँ लेट भयो क्या हाम्रो फ्लाइट। त्यो लेट भएको दृश्यहरू मैले देखाउँथेँ होला कि, तर त्यहाँ चाहिँ कस्तो भयो भन्दा त्यो चाहिँ अब आर्मीहरूको एयरपोर्ट रहेछ, त्यही भएर त्यहाँ भिडियोग्राफीहरू पनि एलाउड थिएन।
त्यो भएर
तर त्यति बेला चाहिँ हाम्रो एकदमै त्यो रियाक्सन चाहिँ डेन्जर थियो कि, छुटिसकेको थियो।
यसलाई राख्नु होला।
यो राखौँ अब। अब चाहिँ हामी सेलरोटी खै सेलरोटी खाउँ, अनि अब एकछिन विश्राम गर्छौँ हामी चाहिँ यहीँ।
यहीँ राख्नु यसलाई चाहिँ।
अब यहाँ हाम्रो गेट नम्बर 30 छ, अहिले बोर्डिङ हुनलाई निकै टाइम छ। सो आमाको सेलरोटी चाहिँ खै अलिक मजाको, त्यो कस्तो मजाको काँडा छ र पनि फुल्लिएको एकदम दामी भएछ कि। ल भाँच्नु न, ल धन्यवाद हाम्रो आमालाई पनि,
मेरो बुढीलाई पनि धन्यवाद दिनु। हालेको यस्तो हालेको त मेरो बुढीलाई पनि।
भाउजूलाई पनि, ए भाउजूलाई पनि धन्यवाद भयो। के गर्नु, बसौँ दाजु बसौँ। ल अब के को पालो हो दाजु?
अब डाइनोसरको अन्डा भन्थ्यो, कस्तो हुँदो रहेछ।
डाइनोसरको अन्डा। ल
कहाँ
अँ के भन्छ? हेलो हेलो
गर्मीले गर्दाखेरि पाके जस्तो छ भाइ।
हो र, खै हेरौँ।
ओइ
डाइनोसर त निस्किन्न फुट्टै, फुट्ट डाइनोसर निस्केला नि फेरि।
मालो त होइन, सबै हामीलाई हेऱ्यो होला नि।
है ए हेर्नेले हेर्दै गर्छ त होइन, हेर्ने हेर्दै चाहिँ चुङ्गाउँदै खाने दाइ, भुँडी दुख्न सक्छ अलिकति,
पेट दुखाउँछ क्या
पेट दुखाउँछ यार। होइन
हौ।
ल
हान्नुपर्छ हो।
नमस्कार, कृपया ध्यान दीजिए, यह सूचना उन सभी यात्रियों के लिए है जो इंडिगो की उड़ान संख्या 6E6188।
ओइ के भन्छ? कस्तो रहेछ अन्डा?
यह सूचना उन सभी यात्रियों के लिए है जो इंडिगो की उड़ान संख्या 6E6188 से बेंगलोर की यात्रा कर रहे हैं।
ओइ दामी रहेछ अन्डा।
होइन, हल्का मेयोनिजको कमी भएछ, मेयोनिजको कमी भएछ।
आप सभी से निवेदन है, कृपया द्वार क्रमांक 41 की ओर तुरंत प्रस्थान करें। धन्यवाद।
ए ठिक छ, के गर्नु, खानै पर्यो होइन। यस्तै छ ट्राभलमा हो, बेलुका बेलुका पुग्छ, दाल भात त्यस्तै हो, राति पुग्छ अझै, सुतेर भोलि बिहान नै फेरि कुदिहाल्नुपर्छ। घरमा 10 बजे उठे जस्तो हुँदैन। ए घरमा
कति बज्यो त?
अलिकति यो हड्डी नभएको जिब्रो लडबडिहाल्यो कि, बिहान घरमा 7-8 बजे उठे जस्तो हुँदैन। यहाँ चाहिँ बिहान नै 5 बजे उठ्नुपर्छ, आफ्नो टाइममा जानुपर्छ, उ गर्नुपर्छ होइन। अब जति पनि छुट्टी थियो, जति पनि इन्जोय थियो, भ्याकेसन थियो, सब सकियो। अस्ति फर्किँदा नि भिडियो बनाएको थिएँ, कति रमाइलो, या ह्याप्पी फेस, अब कस्तो अर्को फिलिङ थियो नि त होइन घर जाँदाखेरि।
अझै नि फिलिङ आइरहेको।
अब यता फर्किँदा चाहिँ अलिकति होइन कस्तो कस्तो लाग्ने कि, अब फेरि कहाँ पसे जस्तो, कहाँ जाँदैछु जस्तो लाग्ने।
नमस्कार, कृपया ध्यान दीजिए, यह सूचना मिस शिफाना अलियार,
जेलमा बसेको
ए कसलाई हो?
बंसी लाल,
होइन।
ए अनि
श्रीमान नवीन एलतिल, श्रीमान मोहम्मद राशिद, श्रीमान योगेश दुबे जी के लिए है जो इंडिगो की उड़ान संख्या 6E6188 से बेंगलोर की यात्रा कर रहे हैं।
अस्तिको भिडियोमा चाहिँ जेलबाट छुटकारा पाइयो भन्दै आइएको थियो है। अब फेरि त्यही जानै पर्छ, अब के गर्नु, बाध्यता छ। पहिला पहिला चाहिँ साह्रै दुःख लाग्थ्यो क्या अब फर्किँदाखेरि होइन।
आप सभी से निवेदन है, कृपया द्वार क्रमांक 41 की ओर तुरंत प्रस्थान करें। धन्यवाद।
अन्त जे होस् बिस्तारै बिस्तारै समयसँगै स्ट्रङ हुँदै जाने रहेछ होइन।
जन्मथलो जहाँ भए पनि कर्मथलो चाहिँ अब गाउँ गएर टाढै आउनु पऱ्यो होइन।
आउनै पर्यो, के गर्ने, पापी पेटको सवाल छ, घर परिवार हेर्नु पर्यो होइन। तर जे होस् खाऊ खाऊ,
Good afternoon, ladies and gentlemen. This is the last and final boarding
आज कुर्नुपर्छ नि भाइ।
त्यो नि खाने आज ट्रान्जिटभरि यही खाँदै बस्ने हो, आमाले हालिदिएको।
announcement for passengers traveling to Bangalore by Indigo flight 6E6188. You all are requested to report at gate number 41 without any further delay.
अनि तर
Thank you.
अब पहिला पहिला त घरबाट यसरी आउँदा पनि बहुत दुःख लाग्थ्यो कि दाइ। अब म फेरि एक्लै पनि थिएँ अरे, पहिला त एक्लै थिएँ नि त बेङ्गलोर आउने जाने, अब एक्लै ट्राभल गर्थेँ, मन पनि भुल्थेन। अब के गर्ने यसरी ट्रान्जिटहरूमा गाह्रो हुन्थ्यो। अहिले चाहिँ जे होस् दाइ भएर पनि सजिलो भएको छ होइन, ए रमाइलो गर्दै इन्जोय गर्दै हिँडिन्छ, त्यो सजिलो भएको छ मन भुलाउनु। नभए त पहिला त एकदम गाह्रो लाग्थ्यो कि, अब कुराहरू सेयर गर्ने बुझिदिनेहरू पनि त चाहियो नि त होइन, हुँदैन, सबैले बुझ्दैन हाम्रो व्यथा होइन। तर ठिकै छ, जे जस्तो भए पनि स्ट्रङ चाहिँ हुनुपर्ने रहेछ होइन। मान्छे दुःख कसलाई छैन र होइन, दुःख सबैको आफ्नो आफ्नो किसिमको दुःख छ, तर जति नै
म चाहिँ दुःख भुलाउनु चाहिँ अन्डा खान्छु ल।
ए ल खाऊ खाऊ, खानुपर्छ अन्डा, अन्डा खायो भने दुःख भुल्छ। जे होस् दुःख भए पनि जे भए पनि खानु चाहिँ छोड्नु हुँदैन, मुस्कुराउन छोड्नु हुँदैन है।
म चाहिँ अन्डा खान्छु, दुःख भुलाउनु चाहिँ अन्डा खानुपर्छ। खान चाहिँ छोड्नु
मुस्कान चाहिँ जहिले मुखमा हाँसो भइरहोस्। दाइ दुइटै हानिदिन्छु है त मलाई, खोइ त
दियो कि भनेर। ए हो र, नौन
प्लेट देऊ न माया, भाइलाई पनि यसो माया गर न यार, कमसेकम रियल लाइफमा भिडियोमा त कमसेकम देऊ न माया। जिस्केको है फेरि आयो त्यस्तो है। हो रहेछ, यो त अस्ट्रिचको हो क्या?
कहाँ डाइनोसरको लिएर आएको तिमीले अस्ति चाहिँ भनेर उस नगर न।
सानो डाइनोसर रहेछ क्या
अँ, बच्चाको हो क्या,
त्यसलाई।
खाना त्यो मान्छेले पालेको भएर त्यो नबढेको क्या।
त्यो डाइनोसरलाई पोलियो लागेको छ क्या, सानो सानो।
यो सानोवाला डाइनोसरलाई चाहिँ मान्छेले पालेर अब त्यो अनुसारको सानो सानो बनाएको क्या त्यसलाई चाहिँ।
ए त्यो डाइनोसरको नाम बोइलर हो क्या?
अँ, बोइलर हो।
ठिकै छ त्यो डाइनोसर जस।
धेरै नानी चाहिँ खानु हुँदैन फेरि।
ए यो नानी, नानी हो कि रानी हो र?
एउटा नानी हो कि रानी, अब अन्डा नानी हो कि।
ल ल इन्जोय है त। ल हामी चाहिँ खाना खान्छौँ अनि एकछिन रेस्ट गर्छौँ। सो अब यहाँबाट चाहिँ हामी बेङ्गलोर जानुपर्छ। अब फेरि के हुन्छ देखाउँदै जाउँला है त। चल चल। ल दाइ अब के छ हाम्रो मेनुमा?
अब बचेको यो के भुजुरी सुजुरी देख्दैछु म होइन। अब यसलाई खोलेर
हेरौँ त
कन्फर्मेसन गरौँ न, अब के रहेछ के हो यो।
के रहेछ हेरिदिइहाल्नु ल। मैले चाहिँ अरू त्यो घिउहरू पनि लिएको छु, त्यो चाहिँ भिआइपीमा छ, ह्यान्डब्यागमा हाल्नु मिल्दैन रहेछ। त्यो फ्लाइटमा ट्राभल गर्दा चाहिँ घिउहरू हाल्नु। ल यो चाहिँ ममले है हालिदिएको यो भुजियाहरू बनाएर यसरी हामी मेरो
यो चाहिँ मैले त 4-5 किलो ल्याएको छु त भाइ यार, 4-5 किलो ल्याएको जस्तो लाग्यो।
हो र, यो त हेभी हुन्छ नि। के अरे हाम्रो डेरीले चाहिँ पल्टनबाट छुट्टीबाट फर्किँदाखेरि जहिले यस्तै बनाइदिनु हुन्थ्यो कि। अनि डेरी चाहिँ छुट्टीबाट फर्किँदाखेरि मम्मीले सधैँ यस्तो बनाइदिनु हुन्थ्यो पहिला पहिला। अनि तिन पानीहरू, हामी त तिन पानी खाइँदैन, अब त्यही पानी अब खाने। अनि यो चाहिँ झुरुम झुरुम खाने है।
एक पानी र दुई पानी मात्र।
कस्तो छ र? ठिक छ।
मजाको
ल अब बिस्तारै खाउँ होइन, खायौँ बस्ने रेस्ट गर्ने टक्क कतिले चिन ड्यामै बस्यो।
ड्याम्मै भइसक्यो।
खाऊ खाऊ, खानुपर्छ, खाएकै छोराले। होइन त?
अब म चाहिँ अब हावा खाएर पानी खान्छु।
के भन्छ जस्तो लागेको थियो अरे?
खाएको छोराले जोत्छ है के भन्छ नि त, खाएको गोरुले जोत्छ भने जस्तो म त त्यतातिर के भन्छ भनेर
खाएकै छोराले भन्छ। अलिक मिस्टेक भएछ कि,
अझ रोक्छ र सेन्टी भयो।
मिस्टेक भएछ कि। त्यही त मैले के गल्ती त गरिनँ, त्यही भएर होल्ड भयो कि म के भन्छ, अलिक मिस्टेक भएछ, सरी।
भोलि गु पनि कस्तो आउने होला र आमामा, यता चाउचाउ खान्छ मा, यता मैले दाउरा खाछ,
त्यही त दाउरा त नभन न त, सेलरोटी है, सेलरोटी यता भुजिया, यता अन्डा, यता आलु, यता चाउचाउ, आमा के भोलि गाह्रो पर्ने भयो
सेलरोटी खान्छ, आलु। अनि आधा घन्टा त लाग्छ होला, आधा घन्टा।
है।
ठिक छ, ठिक छ, ल।
आधा घन्टा त म मोबाइल हेरेर बस्नै पर्छ।
ल।
टाइमै भयो।
ल।
केटाहरू।
केटा आयो। ओइ, के हो?
केटाहरू अगाडि भयो त।
के लुगा छ त्यहाँ? बल लुगा छ क्या? ओइ तेरो भाउजूले प्रेग्नेन्ट बनाइदिएछ।
ओइ,
झुट बोलेको होइन, साँच्चै हो भाउजूले। ल खोइ देखाउ त एकचोटि।
यस्तो गरेको
अँ छ्या, सेम देख्दो रहेछ।
3 महिनाको भयो अरे हौ।
हो र? ल ठिक छ, ठिक छ, बधाई छ, बधाई छ दाजु। खाऊ खाऊ। ओ दाजु, फाइनल कल भइसकेको छ, छिटो होइन यो फ्लाइट पनि छुट्छ है फेरि। फाइनल कल भइसकेको छ, सेलरोटी खाँदै बसियो। ल छिटो जाउँ छिटो। ओ ए रोक्न भन गाडी, ए गाडी रोक्न भन। ए तेरिका यार, छुटिहाल्यो नि दाजु। ए ए ल खोल खोल, छिटो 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 खोल, भाग भाग भाग, झन्डै फ्लाइट। आइया, गोरखपुरमा पनि झन्डै छुटेको, यहाँ पनि झन्डै छुटेको। ल ठिकै छ, आइपुग्यो टाइममै।
हान्छ त्यसले, हान्छ।
के भएको हामी त जहाँ पनि लेट किन? सेलरोटीहरू खाँदा खाँदा खाजासाजा खाएर मजाले बसेको थियो,
हामी सेलरोटीले भेट्टाएन नि।
थाहै भएन झन्डै फेरि फ्लाइट छुट्न लाग्यो।
कृपया ध्यान दीजिए, आपकी सुरक्षा के लिए हैंड रेलिंग को और अपने साथ बच्चों को सावधानी से पकड़े रहें।
हामीलाई कुर्दै रहेछ।
हम आशा करते हैं कि आपकी यात्रा सुखद रहे।
झन्डै छुट्ने भन न फ्लाइट।
हामीलाई कुर्दै रहेछ।
हम आपसे फिर मिलने की कामना करते हैं।
म त घर पनि म चाहिँ कसरी थाहा भयो भने यसो mobile चलाउँदै बसेको थिएँ नि त त्यो भाइ, time हेरेको त भइसकेको रहेछ नि।
धन्यवाद। Ladies and gentlemen, boys and girls, for your safety, firmly hold on to the handrails and secure accompanying children with care while the coach is in motion.
यसो यता हेरेको त final call final call भन्दै चिच्याउँदै रहेछ क्या।
Mobile चलाउन पाएछ।
We hope you had a pleasant flight.
थाहै पाइँदैन।
Thank you for choosing to fly with us.
हो त।
Hope to see you soon. ध्यान दीजिए, आपकी सुरक्षा के लिए सभी यात्रियों से निवेदन है कि उड़ान के दौरान आप अपने बोर्डिंग पास पर अंकित सीट पर ही बैठे रहें।
अब चाहिँ ढुक्क पुगिन्छ जस्तो छ, अब चाहिँ ढुक्क पुगिन्छ जस्तो छ। सेफ भयो यति भएपछि बोर्डिङ पासहरू आफै राख्नु त्यहाँ उठ्दैछ फ्लाइटहरू।
धन्यवाद। Dear Indigo customers,
अब त छुट्टै हो।
ल जाउँ है त।
we request all our customers to please be seated in the seats printed on the boarding pass throughout the course of the flight.
ल यहाँ चाहिँ बल्ल ढुक्क। अब जे होस् यहाँ चाहिँ अब भिडियोग्राफी पनि एलाउड छ नि त। अघि गोरखपुरमा चाहिँ भिडियोग्राफीहरू एलाउड थिएन। सो हामी अब यो दिल्लीको एयरपोर्टमा हो अहिले चाहिँ। अब हामी फ्लाइट पनि चढ्नु लागेको दिल्लीको। ल हाम्रो 17मा हो है त, पछाडि रहेछ। तपाईँको कति छ?
सेम हो, सेम सेम।
छुट्टै छुट्टै हो क्या? हँ?
हामी चाहिँ बेङ्गलुरु एयरपोर्ट आइपुगेको छ। बेङ्गलुरु एयरपोर्ट। अब यहाँबाट चाहिँ हामी आफ्नो ब्यागहरू कलेक्ट गरेर फेरि जानुपर्छ ब्यारेकतिर। अब यहाँबाट हामी चाहिँ ब्याग कलेक्ट गरेर त्यसपछि उबरमा ब्यारेकतिर लाग्नुपर्छ है त। Come to Bengaluru. र हामीले चाहिँ अब ब्यागेज क्लेम, ब्यागेज कलेक्ट गरिसक्यो। सो अब चाहिँ हामी ब्यारेक जानुपर्छ। र यो चाहिँ कस्तो भन्दा अब उता आर्मी ब्यारेकमा चाहिँ अब भिडियोग्राफीहरू एलाउड पनि छैन, त्यही भएर अब हामीले चाहिँ यहीँ यो भिडियो एन्ड गर्नुपर्छ। सो धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, तपाईँहरूले हामीलाई यति धेरै माया गर्नुभयो, साथ सपोर्ट गर्नुभयो। र अब यहाँ आइसकेर हामी अलिकति बिजी त हुन्छ, तर पनि will try होइन, सकेसम्म हामीले कोसिस गर्नेछौँ। लाइक सन्डे सन्डे हुन्छ कि अरू फ्री टाइममा हुन्छ कि कसो हुन्छ, जसो तसो केही न केही भ्लगहरू चाहिँ जे होस् कन्टिन्यू गर्ने म कोसिस गर्नेछु। साथ दिनु होला, सपोर्ट गरिदिनु होला। अहिलेसम्म जे जे पनि साथ दिनुभएको छ, हामीलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो अन्टिल नेक्स्ट टाइम,
चतर चतर।
चतर चतर, स्टे सेफ, स्टे हेल्दी, स्वस्थ रहनुहोला, खुसी रहनुहोला है। चतर चतर। ओ साथीहरू रहेछ त्यहाँ, सेम सेम छ त। कन्तारा होइन र?
आप लोग कहाँ से आए हो?
नेपाल से है सर।
नेपाल से मतलब आप लोग गोरखा है?
गोर्खा है।
अरे बाप रे, गोरखा के बारे में एक बात मालूम है, मशहूर है।
जी।
अगर गोरखा, अगर कोई आदमी बोल रहा है ना कि वो मौत से डर नहीं लगता, तो वो झूठ बोल रहा है, या तो वो गोरखा है।
जी।
आप लोग गोरखा है ना?
हाँ।
हाँ, तो एक मशहूर है एक सीन, एक इंसिडेंट हुआ था फ्रंट के ऊपर।
जी।
तो एक गोरखा रेजिमेंट का शायद वो एक ग्रुप था, उसका वो बोलते ना हेड होता, कमांडर।
जी जी।
तो वो नॉन गोरखा था, उसको सामने जो पाकिस्तान का आर्मी था ना, वो गाली दे रहा था।
जी जी। जी।
बड़ा बड़ा गाली दे रहा था।
अच्छा।
तो ये भी गाली दे रहा था। बाद में बोला अपने लोग को, लड़के लोग को देख के बोला, गोरखा अपने छोकरे लोग को बोला, ए तुमको शर्म नहीं आता है, तुम्हारा बॉस को वो सामने वाला गाली दे रहा है, तुम गाली दिया?
हाँ।
तो ये बेचारे भोले भाले गोरखा लोग को गाली देना भी नहीं आता।
जी।
तो ये बोला, ए कुत्ता, तुम इधर आएगा, हमारा सबको गाली देता है, हम तुम्हारा गला काटेगा।
हाँ। अच्छा।
उसके बाद में ऐसा हुआ, दोनों फेस टू फेस हुआ ना, तो ये लोग अपना कुकरी निकाल के उड़ उड़ के मारा। वो पठान 6.5 फुट का और ये गोरखा 4 फुट का।
जी। जी।
उड़ उड़ के गले काटा उन लोग को। इन the end उन लोग का वो बैटल जब खत्म हुआ, ये लोग जीत गया।
जी।
तो ऐसा रहता है, ये लोग उड़ के काटेगा गला, तुम्हारा 4 फुट ऊपर से, 4 इंच ऊपर से कम कर देगा।
हाँ। सही है सर।
तो इसके लिए गोरखा से कभी नहीं ये नहीं करना।
हाँ।
और कुकरी सामने देखेगा ना, तो समझ लो ये कुकरी तुम्हारे लिए ही है।
हाँ।
देखो।
जी सर।
बस, अच्छा लगा यार, thank you very much, आज तुम लोग के साथ में आया हूँ।
Thank you, thank you sir, आपने भी हमें चाय पिलाया, आपने भी रेस्पेक्ट दिया हमें, बहुत अच्छा लगा।
अरे नहीं यार, you people are serving us.
हम्म।
तुम लोग अपना बीवी बच्चा घर बार छोड़ के सरहद पे जाते हो।
जी।
अभी तुम लोग कितना, कहाँ से, नेपाल से निकल के इधर पे आया, कहीं के लिए आया? For the nation.
जी।
हम लोग तो इधर ही रहता है।
हाँ।
सुबह शाम काम करता है, शाम में घर पे चले जाएगा बीवी बच्चे साथ में, माँ बाप को भी देख रहा तुम्हारा।
जी।